हामीले भनेको रवि लामिछाने तपाईँहरू जस्तै सबै भ्रष्ट जस्तो भ्रष्ट होइन। रवि लामिछानेको निधारमा जहिले टिको देख्नुहुन्छ, उहाँहरूलाई कस्तो राजा चाहियो? मुद्दामा कुरा गरिरहेको छौँ, एजेन्डामा कुरा गरिरहेको छौँ। खबरदार, ख्याल रहोस्, हामी पनि छौँ फिल्डमा। यो त नीतिगत भ्रष्टाचार जन्य व्यवस्था हो नि त। यो रवि पनि खराब भनेर प्रमाणित गर्न खोजेको हो। यी पार्टी सबै भ्रष्ट, सबै नेतृत्व भ्रष्ट भएपछि रवि लामिछाने पनि हामी जस्तै हो भन्ने बनाउनको लागि प्रयत्न भयो। बालेन्द्र शाह आजको स्थितिमा योबाट परिणाम नआउने र यो गणतन्त्रबाट नहुने भनेपछि बृहत्तर हितको लागि, नयाँ चाहनेको लागि र यो प्रणालीबाट, यो हाम्रो फेरि त्यो मुद्दाबाट पनि तपाईँले हेर्दा उहाँ राष्ट्रवादी राजावादी नै हो। त्यो महादेव कट हो कि ताण्डव कट हो कि घोप्टी कट हो कि उल्टी कट हो कि डग कट हो कि, यो गणतन्त्रले नदिएपछि त गणतन्त्रलाई अब हामीले खारेजी गरेर अगाडि बढ्दा एक मात्र एकीकरणको लिगेसी राज संस्था रह्यो। तपाईँले के बुझ्नुपर्छ भने उहाँले ग्रेटर नेपालको नक्सा राख्नुहुन्छ नि त। ग्रेटर नेपालको नक्सा छातीमा राख्नेले बाध्यता होला, पृथ्वीनारायण शाहहरूको कुराहरू अगाडि आउला, तर ग्रेटर नेपाल भनेको त राष्ट्रवादी नेसनलिस्टहरूले राख्छ नि त। राजाहरूलाई मैले भनेको छु, पृथ्वीनारायण शाहले हामीलाई यो सनातन किराँत बौद्ध र बौद्धनाथ सभ्यता हो नि त। त यो सभ्यता र दर्शनको विरुद्धमा इसाई, इस्लाम र यहुदीले जेरुसलमबाट आएर हामीलाई यो हमला गरिरहेछन्। हामीले यो कृत्य सुगौली सन्धिदेखि भीमसेन थापाको देहावसान, विक्रम सम्वत 1903 को कोतपर्व, विक्रम सम्वत 1910 को मुलुकी ऐन, वीरेन्द्र वंश विनाशभन्दा अगाडि महेन्द्र सरकारको 2028 सालको हत्या चितवनमा र मदन भण्डारी जस्ता नेसनलिस्ट लिडर, राष्ट्रवादी लिडर आउँदै गर्दा र वीरेन्द्र वंश विनाशसँग जोडेर भनेका छौँ कि हामीले अहिले नैतिकता छैन, आचरण छैन, सभ्यता छैन। त अहिले तपाईँको समाजमा गीतहरू सुन्न लायक छन्। तपाईँ हामीले आफ्नो आमा बहिनी छोरी म मातासँग गएर कुनै पनि नेपाली फिल्म हेर्न सक्छु? यो अहिले नेपाल यस्तो ठाउँमा छ, बडामाला तिराज शाहले दुई ढुङ्गा बिचको तरुल भन्नुभयो, ठुलै साइजको तरुल रहेछ। त त्यसभित्र यिनीहरूले बारुद खाँदिएर यस्तो विस्फोट हुने चरणमा गयो। भारतीय महासङ्घमा अहिले मोदीजीले सनातन, वैदिक सनातन परम्परा, धर्म, सभ्यता, हिन्दुत्वमा आधारित गरेर भारतीय जनता पार्टी चलाउनु। त अहिलेसम्म हामी कहाँनिर छौँ भन्दा सम्माननीय प्रधानमन्त्री मोदीजीको अमेरिका भ्रमण, अमेरिकामा उपराष्ट्रपतिको पारिवारिक भेटघाट, राष्ट्रपतिजीसँगको छलफल र राष्ट्रपतिजीसँग उहाँले भन्नुभएको कुरा म दोहोऱ्याउँछु। सम्माननीय प्रधानमन्त्री मोदीजीले तपाईँको राष्ट्रवाद, राष्ट्रियता, तपाईँले गरेको राष्ट्रप्रेम, अमेरिका प्रेमले म प्रभावित छु र मेरो देश कसरी बनाउने सोचिरहेको छु। बडो मिठो उत्तर दिनु। यो क्यान्सर हो। मिडिया स्वतन्त्र छैन, यहाँको नागरिक समाज स्वतन्त्र छैन, यहाँको विद्वान प्रोफेसर कोही पनि स्वतन्त्र छैन, यो सबै प्रायोजित छ। जब भारतको संसदमा बहस भइसक्यो, नेपालको धर्म, सभ्यता, इतिहास, परम्परा नष्ट गर्नलाई 5 मिलियनको मात्रै कुरा उठेको छैन, त्यहाँ 55 मिलियनको कुरा उठेको छ। गैर जिम्मेवार छ। यो गुठी र भूमि सम्बन्धीको अध्यादेश पास भयो भने बचेकुचेको समाज पनि बर्बाद हुन्छ। होली वाइन मलमूत्र खाएर उहाँहरूले चाहिँ यो नेवा सभ्यतालाई कसरी तपाईँको विघटन गर्न सकिन्छ भन्दा अन्तिम निष्कर्ष गुठी भनेर भयो। कमसेकम यो गुठीमा त दाजुभाइ भेला हुन्छ, गुठी समाप्त पारिदियो भने यो समाज अनि बर्बाद हुन्छ भन्यो। यो चाहिँ लक्षित छ काठमाडौँको सभ्यता समाप्त पार्नलाई र गुठी समाप्त पार्नलाई ल्याउनु भएको छ। सम्पूर्ण रूपमा खारेजी हुनुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र 10 लाख राष्ट्रवादी देशभक्त राजै चाहने मान्छे छन्, त्यो मत हामी जोगाउन चाहन्छौँ। त्यो राष्ट्रिय स्वतन्त्र पार्टीमा देशभक्तहरू छन् भनेका छौँ हामीले। यो चर्च मिसनरीहरूको मण्डली छ, यो भजन मण्डलीहरूको नोटिसमा परेर शक्ति केन्द्रले उहाँलाई कारवाही गर्यो। अब बचाएर लाने कुरा भयो। अब रवि लामिछानेको पार्टीले हामी पूर्वीय दर्शन अनुसार नेपालमा कमसेकम वैदिक सनातन हिमाली हिन्दू अधिराज्यकै पक्षमा छौँ भनेर मत जाहेर गर्नुहुन्छ। त्यसको लागि हामी पनि प्रयत्नशील छौँ। यही व्यवस्था, यही प्रणाली, यही राज्य प्रणाली, यही आयातित, आमन्त्रित, अङ्गीकृत भनेका छौँ हामीले। त यही गणतन्त्रमा बसेर तपाईँले कसरी समाजको सुधार गर्नुहुन्छ? अहिलेसम्म मन्त्रीले गरेको मन्त्रीस्तरीय निर्णय क्याबिनेटमा गएर पास हुन्छ, कारवाही सचिवलाई, मुख्य सचिवलाई, सहसचिवलाई, खरदारलाई बाहेक हुँदैन तपाईँको। भनेपछि त रवि लामिछानेलाई त उहाँले भन्नुभयो भने हामी सबै खराब प्रमाणित भयो। रवि लामिछानेको बैंक तथा वित्तीय संस्था गोर्खा मिडिया ग्रुपमा कुन कुन संस्थाबाट पैसा आयो, त्यो संस्थामा कसले कसले पैसा बचत गरेका छौ, को को मान्छेको सम्पत्ति छानबिन गरौँ, शुद्धिकरण गरौँ, स्रोत खोजौँ। रवि लामिछाने पनि हामी जस्तै जस्तै हो भन्न खोजेको हो भने तिमीहरू जस्तो होइन भन्ने प्रमाणित गर्छौँ हामी। हामी रवि लामिछानेलाई भनिरहेका छौँ, दर्शन सभ्यताको कुरा गरौँ, एकीकरणको लिगेसीको कुरा गरौँ, जितको कुरा गरौँ, नेपाली जाति र नेपाली भाषीको भाग्य र भविष्य बनाउनलाई यसको पुनरुत्थान गर्नको लागि छलफल गरौँ। अपराधी पार्टीहरू, सबै संसदवादी पार्टीहरू आजसम्म अपराध गर्नलाई कारवाही नै गर्ने हो।
संवादको लागि हाम्रो साथमा राष्ट्रवादी योद्धा रामचन्द्र खड्का सर हुनुहुन्छ। स्वागत छ, नमस्कार।
धन्यवाद, सम्पूर्णमा नमन, हार्दिक स्वागत।
तपाईँ त राज संस्थाको मुद्दा बडो जोड र पेचिलो तरिकाले आवाज उठाउने व्यक्ति। अहिले राज संस्थाको केन्द्रबिन्दु पोखरा बनेको छ। पोखरामा राजा भइरहेको बेलामा अब 17-18 गते नेपालका विभिन्न धारका राजावादीहरूको एउटा शक्ति केन्द्र बन्ने या सम्मेलन हुने अवस्था जस्तो सिर्जना भइरहेको छ। के खिचडी पाक्दैछ पोखरामा?
धन्यवाद सम्पूर्णमा। हाम्रो पोखरा मध्यपश्चिमदेखि खास गरी गण्डक क्षेत्रसम्म यो एउटा अलौकिक शक्ति केन्द्र हो।
र यो हाम्रो प्राचीन सभ्यता वैदिक सनातन हिमाली हिन्दू अधिराज्य भनेका छौँ र यो सभ्यताको वृद्धि विकाससँगै यो कसरी बन्यो हिमवत खण्ड कैलाशको मानसरोवरदेखि अहिले चिनियाहरूले चुमुलुङमा भन्छ, हामीले सगरमाथा, त्यो सम्पूर्ण भूभागदेखि लोल्यान्डको गङ्गा, आजको साउथ इन्डियाको चाहिँ हिन्द महासागर, इन्डियन ओसियन, र पूर्वमा टिस्टा र पश्चिममा काँगडा, यो भूभागका सम्पूर्ण अहिले चाहिँ जति जति छौँ 35 करोड नागरिक यो नेपाली भाषी र नेपाली भाषी मिथिला सभ्यतासम्म, जो मिथिला सभ्यता छ हाम्रो, र जुन अहिले पनि दक्षिण भारतमा हाम्रा मान्छेहरू सम्भवतः 14 करोड जति मान्छेहरू मिथिला सभ्यतासँग भित्र छौँ। यो समग्र नेपाल हो र यो नेपाल भूखण्डको एकीकरणको लिगेसी बोक्दा त्यो गोर्खाबाट सुरु भएको एकीकरणको साम्राज्य तनहुँ पोखरा अगाडि आउँदाखेरि त्यही गण्डक क्षेत्रबाट अगाडि भएको छ र एकदमै यो शक्तिपात भएको र अलौकिक शक्तिपात भएर विभिन्न हाम्रा पूर्वजहरूले सिद्धता प्राप्त गरेको भूभाग अहिले हामी त्यहाँ छौँ। त्यहाँ एउटा अगाडि बढ्दै थियो, तपाईँले खिचडी भन्नुभयो
भनेको विद्रोहको जग पोखराबाट सुरु हुन्छ त्यसो भए।
हो, त्यसको माहौल बन्यो र त्यहाँ यो अलौकिक शक्ति भने मैले यो भगवान् देवादिदेव पशुपतिनाथको भूमि हो र त्यहाँ उहाँहरूले भ्रमण वर्ष 2025 भनेर उहाँहरूले आज कार्यक्रम गर्नुभएको रहेछ। तर भ्रमण वर्ष 2025 भन्नुभन्दा भ्रमण वर्ष 81-82 भन्नु पर्थ्यो नि, नेपाल सम्बतबाट हुनुपर्थ्यो नि, विक्रम सम्बतबाट हुनुपर्थ्यो नि। त विक्रम सम्बतबाट नगरेको भएर उहाँहरूले बेलुन फुलाउने र त्यो उद्घाटन गर्ने काममा बेलुनै पड्केर मेयर र उपमेयर घाइते हुनुभएको छ। उहाँहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना। तर तपाईँहरूले जुन हाम्रो सिद्ध पोखरा भूमिको भ्रमण वर्षको नाममा एउटा छुट्टै प्रवर्धन गर्न खोज्नु भएको छ, तपाईँलाई दैवी शक्तिले च्यालेन्ज गरेको छ।
जस्तो
त्यहाँ पिपलको सुन्नुहोस्, पिपलको रुख काटिया छन्, कोटी होमका प्रोपोगान्डाहरू चल्दैछन् र हामी 5, 6, 7 गते त्यहाँ राजावादी मुभमेन्टका, राष्ट्रवादी मुभमेन्टका दाईहरू, बालकृष्ण दाईहरू, नेउपाने दाईहरू हुन्छौँ। 15, 16, 17 दुर्गा दाई लगायतको सबै हुन्छौँ। महाराजा धीराज सरकार अबको 3 हप्ता कमसेकम 20-21सम्म त्यहीँ हुनुहुन्छ र पोखरा चाहिँ अहिले हाम्रो अभियानको एउटा शक्ति केन्द्र बन्यो। अभिनन्दन पनि भयो नि सरकारलाई, त्यहाँबाट अभिनन्दन भयो। देवेन्द्र नेपाली दाई र शास्त्रदत्त पन्त दाई पछाडि रहनुभयो। पर्दामा डाक्टर जगमान गुरुङ दाईले, डाक्टर जगमान दाईले नेतृत्व गर्नुभयो र सम्पूर्ण विद्वान बौद्धिक नेपाली जन जो जसले राष्ट्र, राष्ट्रियता, धर्म, सभ्यता, इतिहास चाहन्छ, सभ्यता चाहन्छ, उसले चाहिँ त्यहाँ आएर राजालाई पनि अभिनन्दन गर्नुभयो। यसकारण हाम्रो अहिले शक्तिपातको लागि, शक्ति सञ्चयको लागि, आन्दोलनको उत्कर्षको लागि पोखरा शक्ति केन्द्र बन्यो।
तपाईँले अस्तिको अन्तर्वार्तामा हामीसँग भन्नुभयो मेयर बालेन शाह पनि पछिल्लो समय चाहिँ त्यो मोमेन्टमा हुनुहुन्छ भन्ने तरिकाले महाराज धिराज भन्नुभयो भन्ने तरिकाले चाहिँ तपाईँले अघिल्लो अन्तर्वार्तामा भन्नुभयो र त्यसमा चाहिँ धेरै प्रतिक्रियाहरू आए, दर्शकहरूको कमेन्टहरू आए, के बालेन राजावादी हुन् भन्ने किसिमका कमेन्टहरू पनि आए। के भन्नुहुन्छ यो विषयमा?
उहाँले समाजलाई केही दिन खोज्नु भएको छ। उहाँ इन्जिनियरिङ फिल्डबाट हुनुहुन्छ र उहाँ आफ्नो इन्जिनियरिङ फिल्डको मान्छेले त इन्फ्रास्ट्रक्चर
नेपालको इन्जिनियरिङमा के बालेन शाहको भूमिका रहला अब समग्र राष्ट्रको इन्जिनियरिङमा?
कमसे कम आज पनि उहाँको एउटा कम स्ट्याटस आएको थियो, नेपाल चाहिँ सबै रङ्गी चङ्गी फुलहरूको फुलबारीमा रहेको भमराहरूको रङ्गी चङ्गी फुलमा भएको नेपालीहरू होस् समथिङ, त्यस्तो भाव अंश आउने गरी, भावार्थ आउने गरी पेस गर्नुभएको थियो। त केही दिन खोज्दा त यो व्यवस्थाले त दिन सकेन नि, त परिणाम त आएन नि। उहाँले त काठमाडौँ महानगरपालिकामा जे जति प्रयत्न गरिरहनु भएको छ, अहिले गरेको काम भनेको सफा राख्नु भएको छ, फोहोर त राख्न दिनुभएको छैन। तर उहाँले बञ्चरे डाँडा सिसडोलमा डबल लेनका बाटोहरू, त्यो ल्यान्डफिल साइटलाई र त्यहाँ तपाईँको उहाँले जुन दिनुपर्ने अहिले त्यसको कुहिने नकुहिने फोहोरहरूलाई प्राङ्गारिक मल बनाएर दिनुपर्ने, महानगरलाई डिजिटलाइज गरेर जानुपर्ने, एउटा चाहिँ तपाईँको स्मार्ट सिटी बनाएर जानुपर्ने, मेट्रो रेलवेदेखि लिएर धेरै कुराहरू सुविधा, त्यो जुन चिज सोचेको थियो बालेन्द्र शाहले त्यो चिज त गर्न सक्नु भएन नि। यसको होल बडी करेक्सन चाहिँ यो क्यान्सर चाहिँ जरैदेखि निकाल्नुपर्छ भनेपछि यो आयातित, आमन्त्रित, अङ्गीकृत भनेको छौँ हामीले। यो दिल्ली बाह्रबुँदे सम्झौताले मात्रै यो आएको छैन कि यो दरबार, यो नेपाली सेना, प्रज्वल शमशेर राणा र दरबारभित्र रहेका घेरा, दरबार छुट्टै हो, राजा छुट्टै हुनुहुन्छ र दरबारिया घेरा भनेको छौँ हामीले। तिनीहरूले गर्दा गणतन्त्र आएको छ। यो गणतन्त्रले नदिएपछि त गणतन्त्रलाई अब हामीले खारेजी गरेर अगाडि बढ्दा एक मात्र एकीकरणको लिगेसी राज संस्था रह्यो। तपाईँले के बुझ्नुपर्छ भने उहाँले ग्रेटर नेपालको नक्सा राख्नुहुन्छ नि, त ग्रेटर नेपालको नक्सा छातीमा राख्नेले बाध्यता होला, पृथ्वीनारायण शाहहरूको कुराहरू अगाडि आउला, तर ग्रेटर नेपाल भनेको त राष्ट्रवादी नेसनलिस्टहरूले राख्छ नि त। त्यो मुद्दाबाट पनि तपाईँले हेर्दा उहाँ राष्ट्रवादी राजावादी नै हो। बालेन्द्र शाह आजको स्थितिमा योबाट परिणाम नआउने र यो गणतन्त्रबाट नहुने भनेपछि बृहत्तर हितको लागि, नयाँ चाहनेको लागि र यो प्रणालीबाट यो हाम्रो फेरि सङ्घीयता, धर्मनिरपेक्षता र गणतन्त्रको यो भनेको छ हामीले मुद्दा मेन।
तर गणतन्त्रले केही दिएन भन्दाखेरि चाहिँ वाक स्वतन्त्रता दियौँ भन्छन्,
त्यही त वाक स्वतन्त्रता दियौँ भनेर के के स्वतन्त्रताले बोल्ने हो? के वाक स्वतन्त्रता हो? हिजो के थियो? हिजो कतिसम्म बोल्न, देख्न, हेर्न, देखाउन पाइन्थ्यो राजाहरूलाई? मैले भनेको छु पृथ्वीनारायण शाहले हामीलाई यो सनातन किराँत बौद्ध र बौद्धनाथ सभ्यता हो नि त, यो पूर्वीय दर्शन हो नि त। त यो सभ्यता र दर्शनको विरुद्धमा इसाई, इस्लाम र यहुदीले जेरुसलमबाट आएर हामीलाई यो हमला गरिरहेछन्। हामीले यो कृत्य सुगौली सन्धिदेखि भीमसेन थापाको देहावसान, विक्रम सम्वत 1903 को कोतपर्व, विक्रम सम्वत 1910 को मुलुकी ऐन, वीरेन्द्र वंश विनाशभन्दा अगाडि महेन्द्र सरकारको 2028 सालको हत्या चितवनमा र मदन भण्डारी जस्ता नेसनलिस्ट लिडर, राष्ट्रवादी लिडर आउँदै गर्दा र वीरेन्द्र वंश विनाशसँग जोडेर भनेका छौँ कि हामीले, होइन? मुद्दा यहाँ हो नि त। यो मुद्दा जटिल छ कि यो राष्ट्र, राष्ट्रियता, धर्म, सभ्यता बचाउने कुरा छ कि त यो मुद्दामा केन्द्रीकृत भएर तपाईँले छलफल गर्नुभयो भने अब यो गणतन्त्रबाट अगाडि जाँदैन। सङ्घीयता, धर्मनिरपेक्षताले हामी अगाडि बढ्न सकिँदैन। र यो जुन बोल्न पाउने स्वतन्त्रताको कुरा गर्नुभएको छ, हिजो सेनाको घेरामा रहेर शीर्षा कार्कीको फोटो जो कान्तिपुर मिडिया ग्रुप लगायतका टिमले निकाल्नुभयो, उहाँले त आत्महत्या गर्नुभयो नि, हामीले फेरि दोहोऱ्यायौँ नि त, उहाँ स्वर्गवास, उहाँको वैकुण्ठ प्राप्त होस्। त के बोल्ने के बोल्न नपाउने भन्ने कुरा हुन्छ कि त कसैको प्रमाण नभइकन, कसैको प्रमाण, निजी प्रमाण नभइकन अदालतले ओके नगरेसम्म, अदालतले दोषी ठहर नगरेसम्म तपाईँले मिडियामा ल्याइदिएपछि त अर्काको चरित्र हत्या, जीवन हत्या, समाज हत्या, उसको व्यक्तिगत चरित्रमा समाज बर्बाद भयो नि त, घर बर्बाद भयो। त्यो चाहिँ चिजलाई नियमन गर्नुपर्छ होइन। बक स्वतन्त्रताको कुरामा हुनुहुन्छ नि हजुरले। त बाँकी कुरा सरकारले ल्याएको त्यो मिडिया विधेयकको कुरामा नि यो दण्ड सजायका कुराहरू के के छन् त्यसमा चाहिँ मध्ये छलफल गरौँ। लाइक कमेन्ट गरेकै भरमा निहत्था मान्छे जसले जानेकै छैन मन पऱ्यो लाइक गरिदिएला, केही कमेन्ट गरिदिएला, सेयर गरिदिएला, त्यो के के प्रावधान गरेर ल्याउनुहुन्छ। स्वतन्त्रताको हकमा योभन्दा बढी राजाकै पालामा स्वतन्त्रता थियो, त्यो चाहिँ नियन्त्रित स्वतन्त्रता थियो, अनुशासनमा थियो, नैतिकतामा थियो, आचरणमा थियो। अहिले नैतिकता छैन, आचरण छैन, सभ्यता छैन। त अहिले तपाईँको समाजमा गीतहरू सुन्न लायक छन्? तपाईँ हामीले आफ्नो आमा बहिनी छोरी म मातासँग गएर कुनै पनि नेपाली फिल्म हेर्न सक्छु? यो नेपाली चलचित्र जगत त देख्नुभयो, युएसएडले एड गरेको, मदन कृष्ण हरिवंशको महसञ्चारले त्यसरी चाहिँ समाज भड्काएको, हाम्रो धर्म सभ्यता नष्ट गरेको, 5 करोड 10 करोड पैसा लिएको त कुरा आयो नि त। त्यो भावनाले यो नैतिक पतन, समाज पतनलाई तपाईँले नियन्त्रण नियमन गर्नको लागि एउटा चाहिँ बनाउनै पर्छ होइन। त्यसमा चाहिँ हाम्रो चाहिँ समर्थन रह्यो।
यो विधेयक ठिक छ त्यसो भए।
विधेयकका सबै कुराहरू ठिक छैन, प्रमाण नभइकन, अदालतले दोषी ठहर नगरिकन हावाकै भरमा कसको व्यक्तिगत झगडा पर्यो रे, पारिवारिक द्वन्द्व भयो रे, त्यहाँ कुदेर राष्ट्रको चौथो अङ्ग मिडियालाई नै बदनाम हुने गरी आज कतिको त मैले दोहोऱ्याएँ त्यो भाग्यको न्यौपाने भन्ने को को साथीहरू हुन्छ, फेरि दोहोऱ्याएँ, फेरि जानकारी गराउँ त्यो को को मान्छे हो, त्यो किताब पढ्ने मान्छेहरू को को मान्छे ल्यायो भने नि हामीले त्यो चाहिँ हुनु हुँदैन है। अब यो समाजलाई चाहिँ जस्तो एउटा पनि मगरकै समुदायको एउटा हुनुहुन्छ कलाकार, त्यो जहाँ पनि स्टेजमा चाहिँ महोत्सव गर्छ उहाँहरूले। एउटा को दुर्गेश भन्ने भाइ छ चाहिँ एउटा लैला, त्यो नाचको हेर्नुहोस् त कुन हाम्रो कट हो त्यो, त्यो महादेव कट हो कि ताण्डव कट हो कि घोप्टी कट हो कि उल्टी कट हो कि डग कट हो कि, त्यो तिनीहरूले त्यो मञ्चमा गएर ब्रुक ब्रुक उभारेर छोटो लुगा लाएर लुगा माथि माथि गरेर वयोवृद्ध मान्छेहरू, 60-65को मान्छेहरू, दुर्व्यसनीमा रहेका मान्छेहरू, मादक पदार्थ सेवन गर्नेहरूलाई ल्याएर उचालेको, त्यो चाहिँ समाजमा दिनु भएन होइन। त्यो चाहिँ सांस्कृतिक पतन, यो नैतिक पतन, यो विचलन भनेको छौँ हामीले। यो यसलाई चाहिँ होल बडी गणतन्त्र नै हामीले खारेजी गरेर नयाँ चरणमा गएनौँ भने हुँदैन। यसकारण त हामीले निरन्तर परम्परा, धर्म, सभ्यता, इतिहाससँग जोडिएको, एकीकरणको लिगेसीमा जोडिएको राज संस्था भनिरहेका छौँ होइन। त्यसमा चाहिँ जनताको प्रतिनिधित्व हुने गरी, जनताले मत गरेको, सम्पूर्ण हुबहु बहुमत जनताले मत गरेको, प्रत्यक्ष रूपमा विजयी भएर आएको एउटा देशको देशभक्त राष्ट्रवादी नेतृत्वले देश चलाएर रिपोर्टिङ गरोस् कि दरबारलाई हामीले राष्ट्रघात गरेका छैनौँ। हामीले इन्फ्रास्ट्रक्चर उद्योग धन्दा दिएका छौँ, पुँजीगत पेमेन्ट गरेका छौँ। हामीले नेपाली जाति र नेपाली भाषीको भाग्य र भविष्यको लागि तपाईँले समाजवादमा जाने कुरा गर्नुहुन्छ। काङ्ग्रेस, एमाले, माओवादी, रासोपा के हो तपाईँहरूको समाजवाद? शिक्षालाई निजीकरण गर्नुभएको छ, स्वास्थ्यलाई निजीकरण गर्नुभएको छ। म जस्तो काम गरेर खाने श्रमजीवी मजदुरले आफ्नो छोराछोरी पढाउन सक्दिनँ, 11 पढे 12 छैन मलाई। तपाईँ शिक्षा र स्वास्थ्यलाई निजीकरण गरेर हाम्रो एउटा वर्गले पढ्नै नपाउने, स्वास्थ्य उपचार गर्नै नपाउने अवस्थामा देश पुर्याएर कुन समाजवादमा जानुहुन्छ तपाईँहरू? यस कारणले यो फर्जी हो, यो भ्रम हो, यो झुट हो, कोरा कल्पना मात्रै हो।
भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पको भेटले एउटा छुट्टै राजनैतिक अवयव र तरङ्ग आएको छ। यसले नेपाली राजनीति या नेपालको भूगोललाई कतिको असर पार्छ?
धन्यवाद तपाईँलाई, महत्त्वपूर्ण प्रश्न गर्नुभयो। विश्व भू राजनीतिले मात्रै विभिन्न देशको राजनीतिलाई नियन्त्रण गरेका हुन्छ। हाम्रो जस्तो देश, भूपरिवेष्टित देश र हाम्रो जस्तो नेपाल र नेपाल यस्तो ठाउँमा छ, बडा महाराज पृथ्वीनारायण शाहले यो चाहिँ दुई ढुङ्गा बिचको तरुल रहेछ, यो चाहिँ खास वास्तवमा हिन्दू स्थान रहेछ। हिन्दू सिन्ध सभ्यता, सिन्ध यो सनातन सभ्यतामा यहाँका अनुयायीहरू वास्तविक चाहिँ सनातनीहरू रहेछन्। यो हामी यो बिचको तरुललाई चाहिँ बचाएर राख्नुपर्छ भन्नुभएको थियो। अहिले त हामीले यो बिचको तरुललाई बम हानेर बमले भरेका छौँ नि त, बारुदले भरेका छौँ नि त। यो बारुद विस्फोट भयो भने दुवै बिचको ढुङ्गा चट्टान चाहिँ टक्राउनेवाला छ।
भनेको नेपालमा अहिले एउटा बारुदको सञ्चय भएको छ।
हो, यो अहिले नेपाल यस्तो ठाउँमा छ। बडा महाराज शाहले दुई ढुङ्गा बिचको तरुल भन्नुभयो, ठुलै साइजको तरुल रहेछ त, त्यसभित्र यिनीहरूले बारुद खाँदिएर यस्तो विस्फोट हुने चरणमा गयो। यो बडा शक्ति राष्ट्र, विश्वको दोस्रो शक्तिशाली आर्थिक रूपमा पनि, सैन्य शक्तिमा पनि, सबै चिनिया शक्ति, ताओ र कन्फ्युसियस। भारतीय महासङ्घमा अहिले मोदीजीले सनातन, वैदिक सनातन परम्परा, धर्म, सभ्यता, हिन्दुत्वमा आधारित गरेर भारतीय जनता पार्टी चलाउनु भएको छ, होइन?
भनेको त्यो विस्फोटनलाई जोगाउने एउटा आधार त के होला नि?
त तपाईँले अमेरिका मोदीको भ्रमणले के असर राख्छ भन्ने प्रश्न हो। त्यसको मूल मुद्दामा जानलाई समस्यामा आउनुपर्छ र त्यसको लागि इतिहास कोट्याउनु पर्ने हुन्छ। इतिहास कोट्याउँदाखेरि जसरी राजीव गान्धी र सोनिया गान्धीको कुरा उठ्छ नि पटक पटक, राष्ट्रवादी देशभक्तहरूले उठाउनुहुन्छ। हामीले रामनाथ सिंह नेतृत्व मित्रले हाम्रो तराईबाट प्रतिनिधित्व गर्नुहुन्छ, महोत्तरी, सर्लाही, सिराहा, धनुषा समग्र उहाँले पनि कुरा राख्नुभयो कि त्यही डक्ट्राइन, राजीव गान्धी डक्ट्राइनले अहिले पनि सोनिया गान्धी जीवित छ, त्यो उनीहरूले हामीलाई दुःख दिए भन्नुभएको छ कि भारतीय महासङ्घ हिजोको 700 वर्ष मुगलको दास, कमसेकम 300 वर्ष इस्ट इन्डियन कम्पनीको दास, उहाँहरूलाई काला अङ्ग्रेज बनाइदियो कि त त्यो उहाँहरूले त्यसबाट बाहिर आउनै सक्नु भएन। त्यहाँ जस्तो नेतृत्ववर्गहरू हुनुहुन्छ, महान नेतृत्वहरू हुनुहुन्छ, खुलेरै नाम लिँदाखेरि भारतीय जनता पार्टीमा राजनाथ सिंह हुनुहुन्छ, होइन? त्यहाँ चाहिँ अब त्यसमा छलफल गर्दा योगी आदित्यनाथ हुनुहुन्छ, उहाँले हामीप्रति अत्यन्तै समभाव राख्नुहुन्छ, सद्भाव राख्नुहुन्छ, सहानुभूति राख्नुहुन्छ कि हामी मुकुट हो, यो माथिल्लो मुकुट हो, यो शिवको माथिल्लो शिरभूमि हो, अरू सबै शिरभन्दा तलको भूभाग हो, हामी एक हो भनेर भन्नुहुन्छ, होइन? तर त्यो चिज जुन हामीलाई आरएसएसले दुःख दिएको छ नि, सन् 1925मा जुन आरएसएस गठन भयो त त्यो आरएसएसले त यति धेरै दुःख दिइरहेछ अहिलेसम्म कि यहाँ सम्पूर्ण चिज हामीलाई बर्बाद गर्न, यो स्थितिमा नेपाली पुर्याउन उसले खुलेआम गरेको कुराहरू आइरहेछ।
भनेको अहिले भारतले पनि नेपालमा हिन्दू राष्ट्र चाहन्छ,
त अहिलेसम्म हामी कहाँनिर छौँ भन्दा सम्माननीय प्रधानमन्त्री मोदीजीको अमेरिका भ्रमण, अमेरिकामा उपराष्ट्रपतिको पारिवारिक भेटघाट, राष्ट्रपतिजीसँगको छलफल र राष्ट्रपतिजीसँग उहाँले भन्नुभएको कुरा म दोहोऱ्याउँछु। सम्माननीय प्रधानमन्त्री मोदीजीले तपाईँको राष्ट्रवाद, राष्ट्रियता, तपाईँले गरेको राष्ट्रप्रेम, अमेरिका प्रेमले म प्रभावित छु र मेरो देश कसरी बनाउने सोचिरहेको छु, बडो मिठो उत्तर दिनुभएको छ कि डोनाल्ड ट्रम्पलाई। त डोनाल्ड ट्रम्पलाई के दिनुभएको भने अमेरिकासँग उहाँले, अमेरिकालाई थाहा छ कि भारतको जस्तो इन्दिरा गान्धीले 20 वर्षे रणनैतिक साझेदारी गर्नुभयो हतियार सम्बन्धी र 50 वर्षे दीर्घकालीन रणनैतिक साझेदारी गर्नुभएको छ र त्यस अन्तर्गत हतियार, तपाईँ हाम्रो चाहिँ नि इन्धन, ग्यास, सबै चिज, कच्चा पदार्थ, तेलको, इन्धनको सबै रसिया र इरानबाट लिन्छ भारतले। 70-75% रसिया र इरान आश्रित छ भारत। र इरान, भारत, रसिया, चीन, अब ब्राजिल, यिनीहरू ब्रिक्समा छ। ब्रिक्समा मोदीजी हुनुहुन्छ र मोदीजीलाई ब्रिक्समा यति सङ्कट पारेको छ डोनाल्ड ट्रम्पले, ब्रिक्स छोडिनुहोस् भने ट्याक्स लगाइदिन्छु भनेर शपथ ग्रहण समारोहमै बोलाउनु भएन, कति दोहोऱ्याउँ। र अहिले उहाँले जुन अनुनय गर्नुभयो, डोनाल्ड ट्रम्प परम्परावादी एउटा पादरीहरूको आधारमा आफू राजा बन्न चाहिरहनु भएको छ, होइन? र अब लेनदेनको आधारमा मात्रै मित्रता गर्छु भन्नुभएको छ, के पाउँछु मैले पाएको आधारमा गर्छु भन्नुभएको छ। र उहाँले आफ्नो देश पहिला पहिला एकपटक फेरि अमेरिकालाई महान बनाऊ भनेर अगाडि बढ्नु भएको छ। र यी पृष्ठभूमि तपाईँले निहाल्नुभयो भने मोदीले हामी भारत र अमेरिका मैत्रीपूर्ण समाजै खोज्नु भएको छ। र भारत र अमेरिकाको मैत्रीपूर्ण समाज भयो भने हाम्रो चीनसँग नराम्रोसँग चाहिँ तपाईँको हाम्रो मित्रता बिग्रिन्छ, होइन? चिनियाहरूसँग मित्रता बिग्रिन्छ। र अमेरिका र भारतको तिक्ततापूर्ण भयो भने, मित्रता रहेन भने, भारतलाई यदि अमेरिकाले पेलेर जाने भयो भने पनि भारतसँग हाम्रो मित्रता टुट्छ।
तर पछिल्लो समय अमेरिकाले चाहिँ नेपालमा आफ्नो प्रभाव र हस्तक्षेप बढाइरहेको बेलामा भारतले नेपालमा हिन्दू राष्ट्र चाहन्छ भन्नु र यो समयमा चाहिँ भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले गएर डोनाल्ड ट्रम्पलाई भेट्नु, यो कुराहरूले पनि एउटा सङ्केत के दिन्छ भन्दाखेरि चाहिँ जस्तो इन्डो नर्थ इस्ट, इन्डो पश्चिमा रणनीतिबाट चाहिँ नेपालमा राजसंस्थाको अन्त्य गरियो भनेर जुन भन्दै आइएको छ, यो कुरा भन्दाखेरि चाहिँ अब हिजो अन्त्य गर्ने पनि तिनीहरू यदि भनेको कुरा हो भने या आज नेपालमा भारतले चाहिरहेको बेला सहयोग माग्न अमेरिकासँग चाहिँ भारत गएको पनि झुकेर हुनसक्छ भन्ने कुरा पनि हो।
हो हो,
त्यसो भए यसमा चाहिँ कतिको आधार पहिचान गर्न सकिन्छ कि भारतले साँच्चीकै नेपालमा जस्तो पछिल्लो समय आदित्यनाथ योगीका कुराहरू आइरहेछन्, भेटघाटका कुराहरू आइरहेछन्, होइन, भारत भ्रमणका कुराहरू आइरहेछन्, नेपालको राजा भारत जाने कुराहरू आइरहेछन्, यसले कतिको असर र प्रभाव यो कतिको लामो दूरगामी तरिकाले बढिरहेछ?
मैले भन्दै थिएँ तपाईँलाई जोडिहालौँ, यदि दुर्भाग्य हामी मित्रतापूर्ण अगाडि बढौँ भन्नुभएको छ, हामी चाहन्छौँ भारत नेपाल चीन मैत्रीपूर्ण समाज, त्यसको लागि अमेरिका यदि बाधक बन्यो भने भारतीयहरूलाई नियन्त्रण निलम्बन गर्ने गरी अमेरिका अगाडि बढ्यो भने सम्पूर्ण भारतमा परेको समस्या त हामीले खालिस्तानी जोड्नै पर्छ। पन्जाबीहरूले जुन दुःख दिइरहेछ, पन्जाबीको विद्रोही कमान्डर जुन शपथ ग्रहण समारोहमा सहभागी भयो र जुन उहाँहरूले मध्य भारतको उत्तर पूर्वी राज्यहरू मणिपुर, मिजोरम, केरला लगायत सिक्किम, दार्जिलिङका मुभमेन्टहरू जसरी भारतलाई जबरजस्त अमेरिकन इन्डो पश्चिमाहरूले नियन्त्रण निलम्बन गर्न खोज्दैछ, त्यसमा आरएसएसको सहयोग छ। आरएसएस त यस्तो हदमा गइसक्यो, मुसलमान मुभमेन्ट गर्दैछ, मुसलमानलाई पनि भारतीय र नेपाली मुभमेन्ट गराउन खोज्दैछ। त आरएसएससँग एकातिर विवाद रहनु, मोदीजीले अमित शाहजीलाई, गृहमन्त्री अमित शाहजीलाई चाहिँ अगाडि बढाउनु होइन, अमित शाहजीको नजिकका चाहिँ उम्मेदवारहरू अगाडि आउँदा आज भारतीय जनता पार्टी हार्यो, 240 मात्रै छ उहाँसँग, 35-40 होइन। र यो स्थितिमा यदि म भन्दै थिएँ अमेरिकासँग केही तिक्तता भयो भने चाहिँ यहाँ अलिकति अमेरिकाले डिस्टर्ब गरिदिने भयो होइन। डिस्टर्ब भनेको मैले अमेरिका अहिले पनि के गर्दैछ मोदीजीलाई गलाउन भने, कहाँनिर गर्दैछ मोदीजीलाई भने सम्पूर्ण राजावादी, हिजो राजा तपाईँले भन्नु जोड्नु पनि राजा जसले राजा बहिर्गमन गर्यो, जसले नारायण हिटी हत्याकाण्ड गरायो, प्रज्वल शमशेर राणा त अमेरिकामै हुनुहुन्छ, जीवित हुनुहुन्छ।
डिस्टर्ब र डिस्टर्ब
र त्यो टिम चाहिँ अहिले एक हुने देखियो। पोखरामा 5, 6, 7 एउटा मुभमेन्ट देख्नुहुन्छ, 15, 16, 17, 18 अर्को मुभमेन्ट देख्नुहुन्छ होइन। त्यो एकीकृत भएर युनिफाइड सबै एक भएर जाने अवस्था पनि देखिन्छ। त्यसमा राप्रपा
नेपालमा राजसंस्था पुनर्स्थापना अब हुन्छ।
यदि अमेरिकाको जुन शक्ति केन्द्रले राज संस्थाको बेबी किङ राजाले अस्वीकार गरेको सांस्कृतिक किङ, कल्चरल राजा र बच्चा राजाकै पेरिफेरीबाट उहाँहरू घुम्नु भएको छ। उहाँहरू एकपटक चाहिँ यो वैशाखको आसपासमा त्यो 5 बुदालाई स्मरण गराएर महाराजधिराज ज्ञानेन्द्र सरकारलाई प्रेस मिट गराएर अभिनन्दन, यो एउटा प्रबुद्ध वर्ग र यो अभिनन्दन एउटा नागरिक मूल समारोह समिति जस्तो गरेर दरबारको स्वीकृतिमै एउटा टिम बनाएको छ। त्यो टिम पनि अलिकति इन्डो पश्चिमासँगै अहिले नियन्त्रित भएको छ र त्यो टिमले अभिनन्दन गराएर प्रेस मिटबाटै महाराजधिराज ज्ञानेन्द्रलाई ल्याएर असार साउनसम्म गएर त्यो बेबी किङमै जाने गरी उहाँहरू अगाडि बढ्नुभयो र त्यसलाई मोदीजीले रोक्न खोजिरहनु भएको छ। अब किन यसलाई लुकाउने कुरा हुन्छ र? त्यो मोदीजी चाहिँ के चाहनुहुन्छ भने आरएसएसले नेपालमा हिन्दू राष्ट्रै चाहँदैन, राजै चाहँदैन, उसैले धपाएको, उसैले त्यसमा र जोडेर। र मोदीजीहरूले चाहिँ कमसेकम नेपाल भारत चीन मैत्रीपूर्ण समाज गर्नको लागि 52 दिनभित्र 3 पटक आफ्नो सुरक्षा सल्लाहकार चिनिया महासङ्घमा पठाउनु भयो। यो हामीले कतिपटक स्मरण गराउनु पर्ने। अजित डोभाललाई 3 पटक चाहिँ चिन्ने महासङ्घमा पठाउनु भयो र त्यसमा मिश्रीजी सचिवज्यू पनि जानुभएको छ, मुख्य सचिव भारतीय सरकारको। र उहाँहरूले के गरिदिनु भयो भन्नुहुन्छ भने अजित डोभाललाई त अमेरिकनहरूले क्रिमिनल बनाउनु भयो, अमेरिकामा मुद्दा हाल्नुभयो। त अजित डोभाललाई तपाईँले अमेरिकामा मुद्दा हालेर अब अमेरिका भारत कसरी मैत्रीपूर्ण नीतिहरू बन्ला कूटनीतिक रूपमा, यो समस्या खडा भएको छ। त स्वयं भारतीय सरकारको सुरक्षा सल्लाहकारलाई तपाईँ क्रिमिनल कोर्टमा चाहिँ तपाईँको देशमा मुद्दा हाल्नुहुन्छ, असम्बन्धित मुद्दा हाल्नु भएको छ। र त्यो मुद्दाले अर्को पनि छ एकजना भारतको, नाम नखोलौँ, उहाँहरू थाहा होला। अब यो अगाडि बढेपछि अब यो सङ्कट पर्छ, यो सङ्कट पऱ्यो भने जुत्छ यहाँ कुरो बाजिन्छ। अमेरिकी किताबमा रहेको यो आदरणीय दाईहरूले यो पोखरामा जुन अभिनन्दन गराउने टिम, 15, 16, 17 गते 18 गते भेट हुने टिम, सम्भवतः राष्ट्र राष्ट्रियता धर्म स्वाभिमान बचाउने भन्ने टिम, त्यो झापाबाट अहिले बृहत्तर अभियान चलाएर आएको छ दुर्गा दाईको टिम। अब यो एक भएर तपाईँहरूले चाहिँ नि त्यही किताबबाट राज संस्था ल्याउने भयो भने यहाँ दक्षिण साउथ ब्लकमा विवाद हुन्छ। विवाद कहाँनिर हुन्छ भने नेतृत्व त्यही मान्छेले गर्ने हो। जब ज्ञानेन्द्र महाराज सरकारले नारायण हिटीमा मेरो दाईलाई 8:15 8:30मै भात पाकेको थियो, त्यो भात खान नदिकन तिमीहरूले कत्ल्याम गरिस् प्रज्वल शमशेर जङ्गबहादुर राणा काली र गोरखगढमा गरिस्, त त्यो हत्याकाण्डको छानबिन गर्ने भन्नुभएको छ। त्यो भएपछि त फाइट टु फिनिसमा जान्छ नि।
मुद्दा त हाम्रो फाइट टु फिनिसै हो नि लास्टमा। त फाइट टु फिनिसमा जाँदा तत्कालीन समयका अपराधीहरू, हत्याराहरू,
तर फाइट कसले सुरुवात गर्ने र फिनिस कसले गर्ने भन्ने पनि त त्यहाँनिर प्रश्न उब्जिएला।
तपाईँले अनुनीय विनुनीय भन्नुभयो, मोदीजीले बडो कूटनीतिक ढङ्गले सम्माननीय प्रधानमन्त्रीज्यूले तपाईँको राष्ट्रवाद, तपाईँको नेसनलिजममा र आधार रहेर म मेरो देश बनाउनेमा छु। र अबको 2047मा, अहिले त 1947 सन् 1947मा स्वतन्त्र भयो भारत आजादी, र 2047मा भारत आजादीको 100 वर्ष पुग्छ। त्यो 100 वर्ष पुग्दा हामी पनि महान भारत बनाउनेतर्फ छौँ भन्नुभएको छ। र तपाईँ मोदीजीले महान भारत बनाउने भए महान नेपाल मुकुटलाई स्वीकार गर्नुपर्छ। त्यो मुकुटलाई स्वीकार गर्दाखेरि वास्तवमै राष्ट्रवादी देशभक्तहरूको त्यो भारतीय महासङ्घले पनि स्वीकार गरेको राष्ट्रवादी कित्ता रहेको राजाको एउटा सचिवालय बन्छ। त्यो सचिवालयमा चिनियाहरूले पनि मैत्रीपूर्ण सुझावहरू दिनुहुन्छ र ताओ र कन्फ्युसियसले पनि पूर्वीय दर्शनको त्यत्तिकै प्रतिनिधित्व गरिरहेछ, सभ्यताको प्रतिनिधित्व गरिरहेछ। ओम श्री श्री री लगायतको हामीले कुरा धेरैपल्ट उठायौँ नि। त त्यो भएपछि त्यसले चाहिँ नेपालको शान्तिपूर्ण समाज अगाडि बढ्छ। र यदि तपाईँले भनेकै मुद्दामा अमेरिकन वेस्टर्नरहरूले, इन्डो पश्चिमाहरूले नै गरे जस्तो भयो भने द्वन्द्व हुन्छ, हिंसा हुन्छ। यसमा पूर्ण समानुपातिक जाति जनजाति यो मुद्दा त माओवादीबाट पनि उठाइरहेछ होइन, माओवादीको मुद्दा नै उठाइरहेछ। र माओवादीहरूलाई पनि, वैद्यहरूलाई पनि, विप्लवहरूलाई पनि हामी सबै बाटो बिराएका नेपालीहरूलाई एक ठाउँमा ल्याउने संस्था त राज संस्था नै हो। निर्विवादित रूपमा भनेको छ हामीले, निर्विकल्प निर्विवादित रूपमा कसैको नदेखिने गरेर।
प्रचण्डको पछिल्लो समयको लोकप्रियतालाई चाहिँ कसरी हेर्नु भएको छ?
यो नेपालमा एउटा चाहिँ प्रतिपक्षी पार्टीलाई बढी जनताको महत्त्व रहन्छ। नेपालको समाज अलिकति तपाईँको सरकार विरोधी छ र जोसुकै सरकारमा आओस् सरकारको विरोध गर्नै पर्ने बाध्यता छ। केही पनि पाउँदैन नि त, समाजमा शान्ति पाउँदैन, सुरक्षा पाउँदैन, व्यक्ति सुरक्षा पाउँदैन, सम्पत्ति सुरक्षा पाउँदैन, पुल पुलेसा, उद्योग धन्दा, कल कारखाना, रोजगारै पाउँदैन। त्यस कारणले जहिले पनि विरोधाभास हुने भयो सरकारसँग होइन। उनी प्रतिपक्षमा हुनुहुन्छ अहिले, प्रमुख सरकार, संसदका प्रमुख प्रतिपक्षी दल र प्रमुख पार्टी काङ्ग्रेस मिलेर सरकार बनाउनु भएको छ र उहाँले निरन्तर मुद्दा उठाइसकेपछि लोकप्रियता हुने नै भयो होइन। त्यस कारणले मुद्दा उठाउन पायो नि त। हिजो आफू पनि सत्तामा बस्दा त केही गर्न सके होइन, नसके पनि अब मानिस त हामी फेरि यहाँको शिक्षा प्रणाली हेर्नुहोस् है,
ठुला ठुला काण्डहरू खुलेका होइनन् प्रचण्डको पालामा।
खोलेकै हो काण्डहरू त त्यो शक्ति केन्द्रले गरे हो भनेको छ हामीले। त्यो सबै चिज जे जे केन्द्रले गरे हो, त्यो भुटानी भन्नुहोस् शरणार्थी काण्ड हो नि भुटानी त, जे जे चिज उहाँहरूले बाहिर ल्याउनु भएको छ। गृहमन्त्रीज्यू जानुभयो बालकृष्ण खाँडजी, अब टोपबहादुर रायमाझीजीहरू उहाँहरूकै पार्टीबाट जानुभएको छ। जो जसले अलिकति हिजो नेपालको पक्षमा काम गरे, दुर्भाग्यवश बदनियत हुँदा या नहुँदा पनि कुकर्ममा फसे, ती हिजो केही राष्ट्रको पक्षमा अडान राख्ने मान्छे पनि जेलमा गएका छन्। माओवादीमा तपाईँले टोपबहादुर रायमाझीलाई धर्म नष्ट गर्नुहुन्न, मन्दिरमा मुत्नु हुँदैन, जनै चुडाल्नु हुँदैन, गाई काटेर मन्दिरमा झुन्ड्याउनु हुँदैन भनेकै कारणले
तर आज धर्म परिवर्तनको कुरा गर्दै गर्दाखेरि चाहिँ युएसआइडीको एउटा लफडा चलिरहेको छ यति बेला। नेपालमा धर्म परिवर्तनबारे अमेरिका र भारतमा बवन्डर, नेपाली सदन त चुपचाप छ, कारण किन?
हामीले त्यही कुरा त हामीले यो क्यान्सर हो। यहाँको मिडिया स्वतन्त्र छैन, यहाँको नागरिक समाज स्वतन्त्र छैन, यहाँको विद्वान प्रोफेसर कोही पनि स्वतन्त्र छैन, यो सबै प्रायोजित छ। यो चाहिँ तपाईँको जब भारतको संसदमा बहस भइसक्यो, अमेरिकामा हामीले 3 महिना अगाडिदेखि भनिरहेको छौँ, तपाईँको मिडियामा मैले आजभन्दा 3 महिनाको बाइटहरू लिएर हेर्नुभयो भने संसदमा पेस भयो कि नेपालको धर्म, सभ्यता, इतिहास, परम्परा नष्ट गर्नलाई 5 मिलियनको मात्रै कुरा उठेको छैन, त्यहाँ 55 मिलियनको कुरा उठेको छ होइन। त्यो पैसा यहाँ लगानी गर्दा युएसएडबाट मदन कृष्ण हरिवंशकै कुरा जोडियो, महासञ्चारको कुरा जोडियो, उहाँले भैँसीको मोमो खाएर ब्राह्मण कर्म गर्न आएको भनेर चाहिँ आजभन्दा 20औं वर्ष अगाडि चाहिँ तपाईँको टेलिसिरियल बनाएर हाम्रो समाज भाँडेको कुरा आयो। त यो भावनाले नेपालमा यिनीहरू बोल्दैनन्। हामी राष्ट्रवादी अभियन्ताहरूले, तपाईँ जस्तो राष्ट्रको चौथो अङ्ग मिडियाले र हाम्रो पूर्वीय दर्शन सभ्यता बचाउनु पर्ने, जस्तो अहिले त युमा माङ मुकुलुङमाको पाथिभराको पनि कुरा उठेको छ, त्यहाँ जुन विवाद छ,
के प्रधानमन्त्री केपी ओलीको चाहिँ सत्ता सङ्कट चाहिँ बढेको हो? धमाधम समर्थन फिर्ता लिने जस्ता कुराहरू आइरहेको छ।
यस्तो भयो, उहाँको सरकार बनेकै दिनबाट सङ्कटमा थियो, त्यो कसैको केही न केही काम गर्नको लागि बन्या हो र त्यो उहाँहरूले गर्दै जानुभयो। पश्चिमा साम्राज्यवादीको अदृश्य शक्ति केन्द्रबाट यो नेपाल समाज भाँड्न तपाईँले भन्नुभयो पैसा खर्च गरेको, त्यस अन्तर्गत LBGTQ त्यो केटा केटा केटी केटी छोरा छोरा छोरी छोरी बिहे गर्ने भनेको छ हामीले, त्यो पनि यही सरकारकै कार्यकालमा भएको छ। हेर्नुहोस् है, यही सरकारको कार्यकालमा यस्तो कामहरू भएको छ जुन अमेरिकाले स्वीकारेको छैन।
जस्तो अहिले जति पनि अध्यादेशहरू आए यो सबैभन्दा ठुलो गलगाँड गलपासो भएको ओलीलाई, प्रधानमन्त्रीज्यूलाई।
उहाँले अरू अध्यादेशभन्दा पनि त्यो गुठी सम्बन्धी र भूमि सम्बन्धी अध्यादेश ल्याउनु भएको छ। यो अत्यन्तै अनैतिक गैर जिम्मेवार छ।
यो गुठी र भूमि सम्बन्धीको अध्यादेश पास भयो भने बचेकुचेको समाज पनि बर्बाद हुन्छ। यो समाज
जनतालाई त जग्गा बाँड्दै हुनुहुन्छ उहाँले।
त्यो मात्रै होइन, गुठी समाप्त पार्दै हुनुहुन्छ। उहाँहरूले अनुसन्धान र अन्वेषण गर्नुभयो युनिफिकेसन चर्च मार्फत सोल्टी होटेलमा होली वाइन मलमूत्र खाएर उहाँहरूले चाहिँ के अध्ययन गर्नु भएको छ भने बाँकी बचे खुचेको समाज चाहिँ यो सभ्यताले बचेको हो। यो सभ्यता के छ भन्नुहुन्छ भने यो नेपालको नेवार सभ्यता पनि एउटा जीवित सभ्यता हो। यो नेवार सभ्यतालाई कसरी तपाईँको विघटन गर्न सकिन्छ भन्दा अन्तिम निष्कर्ष गुठी भनेर भयो। कमसेकम यो गुठीमा त दाजुभाइ भेला हुन्छ, मर्दा पर्दा जिउँदो जन्ती मलामी छलफल हुन्छ, लत्ता वस्त्र कपडा आफ्नो वेशभूषा मादल त्यो चिजहरू आयो नि, त्यो चिजहरू यसको गुठी समाप्त पारिदियो भने यो समाज अनि बर्बाद हुन्छ भन्यो। एज काठमाडौँ भनेको एभ्रिथिङ नेवार सभ्यता हो। तपाईँ अहिले समथिङमा पुर्याउनु भएको छ नि, केही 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 हो कि अब यो केही पनि होइन, नोथिङ बनाउनु भयो भने यो देश समाप्त हुन्छ।
नेकपा एमाले या प्रधान
त मैले यसमै थिएँ, अलिकति सकिहालौँ, यसमा सकिहालौँ मैले। र यो अहिले चाहिँ हाम्रो धर्म सभ्यता इतिहास परम्परा नष्ट गर्नलाई उहाँले जुन यो जुन भूमि सम्बन्धीको ल्याउनु भएको छ, यो चाहिँ लक्षित छ। यो काठमाडौँको सभ्यता समाप्त पार्नलाई र गुठी समाप्त पार्नलाई ल्याउनु भएको छ। यो सम्पूर्ण रूपमा खारेजी हुनुपर्छ। खबरदार, हामी पनि सडकमै छौँ।
यति धेरै हुँदा पनि यो सरकारले एकपछि अर्का त्यस्तै किसिमका कामहरू गरिरहेको छ। प्रधानमन्त्रीलाई पूर्व प्रधानमन्त्री प्रचण्डले यो व्यवस्थै फाल्नको लागि या यो व्यवस्थालाई सङ्कटमा पार्नको लागि चाहिँ प्रधानमन्त्रीज्यूले यो कामहरू गरिरहनु भएको छ भनेर संसदको रोस्टरमै उभिएर भन्नुभयो। अब के प्रधानमन्त्री केपी शर्मा ओलीलाई गणतन्त्र घाँडो भएको त्यसो भए?
यो नेपालको राजनीति ठ्याक्क उल्टा हुन्छ। अब हजुरहरूले कसरी बुझिदिनु पर्यो भने जे गर्छु भने हुन्छ ठ्याक्क उल्टा गरे हुन्छ है। उहाँहरूले अब हाम्रो एकदमै मित्रता छ, सहमति छ भन्दै गर्नुहुन्थ्यो। दिउँसो भनेको राति ज्ञानेश्वरमा अर्को सरकार बन्यो। हामी अहिले सुतिरहेको हुन्छौँ, उठ्दाखेरि अर्को सरकार बनिसकेको थियो। र अहिले चाहिँ जुन पूर्व प्रधानमन्त्री प्रचण्डज्यूको कुरा गर्नुभयो, उहाँले व्यवस्था ढाल्नलाई यो सरकारले या अरूले प्रयत्न गरेका छैन कि अब म अगाडि जानै सक्दिनँ, जुन शक्ति केन्द्रले मलाई शक्तिपात गरेर गुडगाउँ नोएडा भन्ने गरेका छौँ हामीले सुरुमै पटना सम्मेलन भन्ने भनेका छौँ। पटना सम्मेलनबाट सुरु भएको माओवादी क्रान्ति गुडगाउँ नोएडा दिल्लीमा बसेर सम्पन्न भएको क्रान्ति, र यो क्रान्तिमा उहाँलाई जुन सङ्कट पर्यो, जुन शक्ति केन्द्रले शक्तिपात गरेर ल्याएको हो र उहाँले स्वयं यो आन्दोलन गराइरहनु भएको छ। हामीलाई जुन आन्दोलनको मोर्चामा छौँ, हामी पनि दुर्गा दाईसँग जोडिएका छौँ, अहिले पनि थियौँ, छौँ। त्यो दुर्गा दाई पनि त प्रचण्डसँग जोडिया हुनुहुन्छ होइन? त्यो प्रचण्डजी प्रतिपक्षमा हुनुहोस् भने त हामी पनि प्रतिपक्षमा छौँ नि त। त प्रतिपक्षको मत त मिल्यो नि त। यो व्यवस्था ढाल्न स्वयं प्रचण्ड अग्रसर हुनुहुन्छ, लागि पर्नु भएको छ, खालि खुलेर भन्न नसके मात्रै प्रचण्ड लागि पर्नु भएको एकदम उहाँको स्थायी सङ्कट हो।
यो व्यवस्था ढाल्न स्वयं पूर्व प्रधानमन्त्री प्रचण्ड लागि पर्नु भएको छ।
अब यो व्यवस्थाबाट उहाँहरू अगाडि जान सक्नुहुन्न।
कसरी हुन्छ यो? हुन सक्छ यस्तो?
किन हुन सक्छ भने यो व्यवस्था त उहाँको हाइज्याक भयो। गणतन्त्र ल्याए भन्नुहुन्छ, त यो गणतन्त्र उहाँले ल्याएको हो भने नन्द प्रसाद अधिकारीको लास जलाइदेऊ न भाइ। त यो नेपाली समाजलाई म फेरि जानकारी गराउँछु, टिचिङमा नुरप्रसाद अधिकारीको पिताजी अहिले पनि लास परिरहनु भएको छ, त उहाँको सद्गति गर्न सकिएन। एउटा नन्दप्रसाद अधिकारी एउटा आफ्नो न्याय माग्दा माग्दै देहावसान हुनुभयो, जीवन त्याग गरिदिनु भयो, त उहाँको लास जलाउन सकिन्न। एउटा सेनापति रुखमा फलेको रुक्माङ्गद कटुवाललाई तपाईँले कारवाही गर्न सक्नु भएन प्रचण्डजी। हाम्रो पूर्वीय दर्शन सभ्यतामा जोडिएको एउटा समयमा आएर यहाँको राजा महाराजाले यति उदारवादी हुनुहुन्थ्यो, हामीले पशुपतिको सिधा खानुहुन्न, पशुपति गुठीको हामीले कुनै पनि चिज नखानलाई त्यहाँको यहाँको ब्राह्मणहरूले त राजा मर्दा त क्रिया बस्छ नि त, नेपालको राजा मर्दा त हामी सबै महाराजा धीराज सरकारको त शोक मनाउँछौँ नि त। त्यो भएपछि पशुपति गुठीको, पशुपति विकास कोषको, पशुपतिमा भएका भट्ट पुजारीहरू सबै नेपाली थियौँ नि त। त्यो नेपालीहरू बस्दा एकजना मान्छेले त क्रिया नगर्नुपर्ने हो नि राजाको। त्यो प्रावधान हटाउनको लागि मल्लकालदेखि नै अभ्यास भएर साउथ ब्लक दक्षिणबाट हामीले पुजारी ल्याएर राखेको यो ऐतिहासिक परम्परा हो। तर त्यो परम्परालाई तपाईँले नियमन गर्न खोज्नुभयो, करेक्सन गर्न खोज्नुभयो, नेपाली ब्राह्मणलाई स्थापना गर्न खोज्नुभयो। एकजनाको दाहालजी ल्याउनु भएको थियो, उहाँलाई हामी आदर गरौँ। त तपाईँले पशुपतिको पुजारी पनि त कायम गर्न सक्नु भएन नि। यदि तपाईँले ल्याएको गणतन्त्र थियो भने त यी तिनवटा कारवाही किन गर्न सक्नु भएन? यस कारणले स्थायी रूपमा प्रचण्डजी यो व्यवस्थाबाट सङ्कटमा हुनुहुन्छ। अब अगाडि जाँदाखेरि उहाँलाई समाप्त पारिदिइसकेको छ, उहाँ किनारा लागिसक्नु भएको छ।
प्रचण्ड 1, 2, 3 सङ्कटमा हुनुहुन्छ।
त्यो पनि चिरकाल दीर्घकालीन रूपमै सङ्कटमा हुनुहुन्छ, स्थायी सङ्कट भन्छ हामीले यसलाई। त यो स्थायी सङ्कट चिर्नलाई स्थायी प्रावधानहरू, स्तम्भहरू भत्काउनु पर्यो। र अहिले आएको स्थायी स्तम्भ भनेको सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र होइन।
त्यसो योमा चाहिँ पछिल्लो समय प्रचण्डको रासोपासँगको साँठगाँठ अलिकति गहिरो र घनिष्ठ देखिएको छ।
हरेक ठाउँमा प्रचण्ड रविको लागि बोलिरहनु भएको छ। रासोपाका सांसदहरूले रोस्टमै बोल्दा पनि प्रचण्डको बोलीमा चाहिँ टेबल ठोकिरहेका छन्। कता कता त लाग्दैछ कि रासोपा र माओवादी नै एउटै पार्टी त होइन जस्तो पनि फिल भइरहेछ संसदभित्रको गतिविधि हेर्दा। र प्रचण्डले पनि भन्नुभयो रविलाई जबरजस्ती थुने यसको परिणाम राम्रो हुन्न, यसको चाहिँ म उत्तर दिन्छु, जवाब दिन्छु, ल तिमीहरूलाई कारवाही गर्छु भनेर संसदबाटै भन्नुभयो। अब यसको पछाडि के छ?
यो मुद्दा खास के जानकारी गराउँ हामी यो नेपाली समाजलाई भने, यो व्यवस्थामा जति पनि मान्छे आएका हुन् यी मानिसहरू व्यभिचारी, दुराचारी, नीतिगत भ्रष्टाचारी, यो बाहेक त हामीले कोही पाएनौँ। त उहाँहरूको आचरण, जीवनयापन, खानपान, लाइफस्टाइल, लग्जरी लाइफस्टाइल हेर्दा त उहाँहरूको तलबी मानसिकताले संसदको कोषबाट आएको भरण पोषणले त उहाँहरूको त्यो जीवनशैली त चलेको छैन, होइन? त्यो भएको हुनाले यी पार्टी सबै भ्रष्ट, सबै नेतृत्व भ्रष्ट भएपछि रवि लामिछाने पनि हामी जस्तै हो भन्ने बनाउनको लागि प्रयत्न भयो। भइसकेपछि केही न केही त रवि लामिछानेज्यूबाट पूर्व प्रधानमन्त्रीजीलाई हामी मानेकै छौँ। पूर्व उपप्रधान तथा गृहमन्त्री भनेको नेपाली काङ्ग्रेसको हिसाबमा भने त प्रधानमन्त्री हो, उहाँले सिफारिस गर्नुभएको थियो नि त। त उहाँलाई हामीले कहाँनिर भनेको भने त्रुटि त भएको हो नि, त्रुटि नभई त मुद्दा उठ्दैन नि त। त मुद्दा कहाँ उठ्यो भने संसदीय छानबिन समिति माननीय सूर्य थापाको भनाइमा कुनै पनि बैङ्क तथा वित्तीय संस्थाबाट उहाँहरूले चाहिँ आफ्नो सिग्नेचर छैन भन्ने प्रमाण आएपछि हामीले भनेको रवि लामिछाने तपाईँहरू जस्तै सबै भ्रष्ट जस्तो भ्रष्ट होइन। साधारण गोर्खा मिडियाले त्यो मिडिया मार्फत आएको पैसा भित्र के के काम कारबाही भए त्यो मिडिया मार्फत अपचलन भएको होला, त्यसलाई काम कारबाही गर्नुहोस्। तर तपाईँहरू जस्तै बनाउन खोज्नु भएको छ, हामी जस्तै जस्तै हो, ठ्याक्कै नयाँ आउनेहरू पनि सबै उस्तै हुन् भन्ने बनाउने गरी रवि लामिछानेलाई दण्ड गरेको हो, होइन? त्यो भावनाले प्रचण्डको पार्टी र यो माओवादी जुन अब उनीहरू प्रतिपक्षमा हुनुहुन्छ नि त, प्रतिपक्षी पार्टी त मुद्दा मिल्या हुन्छ, मुद्दा मिलेपछि एक एक देखिया हो। तर अब भारतीय शासकहरूसँग छलफल गरेर भारतीय भूमिमा बसेर नेपाली मुभमेन्ट चलाएर हामीले ल्याएको गणतन्त्रमा अब अहिले हामीलाई सङ्कट परेपछि एउटा 10-12 लाख जुन भोट छ त्यो युवा शक्ति छ, त्यो राष्ट्रिय स्वतन्त्र पार्टीमा देशभक्तहरू छन् भनेका छौँ हामीले। तिनले राष्ट्र, राष्ट्रियता, धर्म, सभ्यता पनि चाहन्छन् भनेको छ। जो नेतृत्वमा चाहिँ अलिकति धर्मान्तरण, धर्म परिवर्तन गरेका मान्छेहरू हिन्दू र राजा भन्नेहरू नबस भन्ने पनि आयो नि त, नामै लिउन होइन। त्यो चाहिँ तपाईँको गोल्डेन वाग्ले होइन, स्वर्णिम वाग्ले दाई माननीय हुनुहुन्छ, उहाँलाई सम्मानै गरौँ, फेरि तपाईँको लाग्ला। अब यो भावनाले उहाँहरूले भनेको कुरा त हामीसँग प्रमाण छ, हिन्दूको कुरा नउठाऊ भन्नुभएको छ। तर रवि लामिछानेको निधारमा जहिले टिको देख्नुहुन्छ, मुद्दा त उठ्यो, चितवनमा गएर भनिदिनु भयो गाई काट्न पाइँदैन, कसैले मान्छ भने आमा हो। त त्यहाँदेखि नोटिस गरेका हुन् कि उनीहरूले, जसले उत्पादन गरेर ल्यायो ठ्याक्कै त्यो चाहिँ नि धरानको गाई काण्डमा गएर फस्नुभयो। उहाँले चाहिँ टिका लगाएर मन्दिरमा, मैले फेरि दोहोऱ्याएको छु, धेरै भक्तजनको माझमा महिला वृन्द सज्जनको बिचमा हुँदैन, कसैले आफ्नो आस्थाको केन्द्र गाईलाई माता मान्छ भने काटेर खान पाइँदैन भनेर खबरदारी गरेपछि उहाँ ठ्याक्कै चर्च मिसनरीहरूको, यो चर्च महासङ्घ छ दुईवटा होइन, यो चर्च मिसनरीहरूको मण्डली छ, यो भजन मण्डलीहरूको नोटिसमा परेर शक्ति केन्द्रले उहाँलाई कारवाही गर्यो। अब बचाएर लाने कुरा भयो। म अब भारतीय शासकहरूसँग छलफल गरेर आएको भएर प्रचण्डजीको र उहाँहरूको कुरा भएको छ, हाम्रो पनि कुरा भएको छ। उहाँ अब उहाँले छिटोभन्दा छिटो आफूलाई चाहिँ कमसेकम धर्मको पक्षमा, अब रवि लामिछानेको पार्टीले हामी पूर्वीय दर्शन अनुसार नेपालमा कमसेकम वैदिक सनातन हिमाली हिन्दू अधिराज्यकै पक्षमा छौँ भनेर मत जाहेर गर्नुहुन्छ, त्यसको लागि हामी पनि प्रयत्नशील छौँ, हामीले पनि कुराकानी चलाइराखेका छौँ।
जस्तो अर्को पाटोबाट चाहिँ पछिल्लो समय नयाँ शक्तिहरूको निर्माण हुने कुरा चाहिँ व्यापक रूपमा चलिरहेको छ। पूर्व प्रहरीहरू जस्तो सर्वेन्द्र खनाल जस्ता व्यक्तिहरू, स्वागत नेपाल जस्ता व्यक्तिहरू, दुर्गा प्रसाई जस्ता व्यक्तिहरू, खेमराज सेडाई जस्ता व्यक्तिहरू, यो सबैको एकताबद्ध र गुटबद्ध भएको जस्तो देखिन्छ।
हो,
हिजो देशको बारेमा या जनताको बारेमा बोल्न नडराउने स्वागत नेपाल आज राजाको बारेमा नेपालमा राजै चाहिँदो रहेछ यी लठेतहरूभन्दा भनेर दिएको भाषणले मार्केट पिटिरहेको छ। झापामा गएर पनि त्यस्तै प्रदर्शन भयो। दुर्गा प्रसाईलाई यो इलाका केपी ओलीको इलाका होइन, आजबाट दुर्गा प्रसाईको इलाका भनेर जहाँ सम्माननीय प्रधानमन्त्रीको क्षेत्र हो त्यहाँ गएर भनिदिनु भयो। नेपालमा त राजै चाहिँदो रहेछ भन्ने कुरा गर्नुभयो। यी नेताभन्दा त राजा स्वीकार गर्न तयार छु भनेर स्वागत नेपालले बोलिदिनु भयो। अब यो कुराहरूले चाहिँ कस्तो किसिमको सन्देश दिन्छ कि अब जो गणतन्त्रबाट नै गणतन्त्रलाई नै स्वीकार गरेर आएका थिए सर्वेन्द्र खनाल, स्वागत नेपाल जस्ता, दुर्गा प्रसाई जस्ता मान्छेहरू आज धमाधम भीम रावल जस्ता मान्छेहरू यता आउनुको कारण के हो?
त्यो हजुरले प्रश्नसँगै उत्तर दिनु भइसक्यो। प्रश्नसँगै उत्तर के हो भने 2058 जेठ 19 दरबारमा सैन्य कु भयो, हार्ड कु भनेको छ हाम्रो विचार समूहले। त्यसमा प्रज्वल शमशेर जङ्गबहादुर राणाले दरबार हत्याकाण्डको जिम्मा लिनु भएन। 2064 साल जेठ 14 र 15 गते उहाँले निर्णय गर्नुभयो महाराजधिराज सरकारलाई नारायणहिटी छोड्नुपर्ने र उहाँले सिद्ध पद्मसम्भवले साधना गरेको नागार्जुन दरबार माग्नुभयो। नागार्जुनमा अहिले उहाँ जनताको नासो जनतालाई र जहिले जनताले भन्नुहुन्छ, जहिले जनताले हाम्रो नासो हामीले सकेनौँ सम्हाल्न हजुर भन्नुहुन्छ, म छु हुन्छु भन्नुभएको छ र यसै भूमिमा हुनुहुन्छ। र तपाईँले विश्व इतिहास हेर्नुभयो भने कुनै पनि व्यवस्था राज संस्था रहेको अहिले पनि बेलायतमा उदारवादी तानाशाह राज संस्था नै छ, जापानमा राज संस्था छ, अरबिक मुलुक सबै मुलुकमा चाहिँ तपाईँ अरबमा राजाहरू नै छ। तपाईँको अहिले यो जुन सोसियलिस्ट भनेको छ, उदारवादी तानाशाह भन्छु, तर हामीले यो सोसियलिस्टहरूको चाहिँ यो राज संस्थाको कुरा छ। मलाई हिजो सङ्कट पर्दा नारायणहिटी राजदरबार छोड्दै गर्दा हाम्रा लागि अहिले बोलिदिने कोही पनि भएनन्। सुन्नुहोस् है कुरा। र हामीलाई खास गरी राष्ट्रको चौथो अङ्ग भनेका छौँ सञ्चार मिडियाबाट, त्यो पनि कैलाश सिरोहिया घाँसीराम मारवाडीको सञ्चार मिडिया, कान्तिपुर मिडियाहरूले हाम्रो बदनाम गर्यो र यसकारण हामी जनताको माझमा हुन्छौँ छौँ र यो जनताको नासो जहिलेसम्म तपाईँहरूले बुझ्नुहुन्छ तबसम्म हामी छौँ भनेको हुनाले अहिले चाहिँ तपाईँको यो मुद्दा उठ्यो। हिजो जो जति मान्छे तपाईँले उत्तर दिइहाल्नुभयो ती मान्छे हिजो त बोलेनन्, हिजो त राजा दरबारबाट बहिर्गमन हुँदा हुँदै बोलेनन् र उहाँहरूलाई सम्मानै छ, मुद्दा त उठाउनु पर्यो, उहाँहरूलाई स्थायी सङ्कट पर्यो। फेरि हामीले भनेका छौँ त्यो शक्ति केन्द्रलाई स्थायी सङ्कट पर्यो हो। र अहिले चाहिँ राज संस्थाको मुद्दा उहाँहरूले ठ्याक्कै उहाँहरूलाई कस्तो राजा चाहियो हो, सांस्कृतिक राजा कि बच्चा राजा, यो चाहिँ डिक्लेयर गर्नुपर्छ। उहाँहरूको 16, 17, 18 गतेसम्म पोखराबाट आओस्, हामी यो अपेक्षा चाहन्छौँ। हामी बालकृष्ण नेउपाने दाईलाई पनि चाहन्छौँ, हामी देवेन्द्र नेपाली आदरणीय गुरु डाक्टर शास्त्रदत्त पन्त, आदरणीय गुरु डाक्टर जगमान गुरुङ, नेतृत्व सबै देवेन्द्र दाईको त्यहाँ चाहिँ ठुलो मन्थन होस्, दुर्गा दाईको पनि होस् र तपाईँहरूले कुन हो त्यो स्वागत नेपाल होइन, यो चाहिँ आओस् है हजुरहरूको। र महाराजा धीराज ज्ञानेन्द्र सरकारले अहिलेसम्मका ठुलाभन्दा ठुला अपराध, खास गरी मदन भण्डारी हत्याकाण्ड र वीरेन्द्र वंश विनाश, यसको चाहिँ छानबिन हुनुपर्छ भन्नुभएको छ। र यो नीतिगत भ्रष्टाचारजन्य कसुरमा र बैंक तथा वित्तीय सहकारी संस्थाको 2 खर्ब 2000 अर्ब भनेको 2 खर्ब 2000देखि 4000 जनता नेपालीहरू जो ठग, यो कारवाही गर्दा त तपाईँले मैले भने फाइट टु फिनिस, समाजै सबै समाप्त हुन्छ। पहिला स्रोत खोज्नुहोस्, बैंक तथा वित्तीय संस्था सहकारीमा कहाँ कहाँ कसले कसरी पैसा लिएर आए, ती मान्छे को थिए, हिजो कहाँ थिए, कर्मचारी को थियो, 2 तारे 3 तारे को थियो, यी मानिसहरूले किन रातारात पैसा ल्याए यहाँ मिटर ब्याजीको रूपमा र तपाईँको त्यहाँ दाखिला गराए। हामी जस्तो श्रमजीवी मजदुर मकै पोलेर खाने, साग बेचेर खानेको पैसा फिर्ता गर्नुहोस्, बाँकीको स्रोत खोज्नुहोस्, 60% पैसा तपाईँको लिन आउँदैन नेपालमा बैंक तथा वित्तीय सहकारी संस्थामा। यो कारणले गर्दा समाजमा यो छिटफुट भन्छु यसलाई मैले, खुद्रा पाप, यो साधारण गल्ती भन्छु। सबै त हामी अपराधी छौँ, सबै त प्रायोजित छौँ, हिजो सबै त दरबार नष्ट गर्न लागेका छौँ। दुर्गा दाई कमान्डर, हामी हेर्नुहोस् त दरबारमा माओवादी नै मिलेर जानुपर्छ त सबै त एउटै रहेछ, एउटै शक्ति केन्द्रले चलाएको रहेछ नि त, हामीलाई त थाहा पाइएन नि त। अब चाहिँ हामीले भनेका छौँ एकीकरणको लिगेसीमा महामच्छेन्द्रनाथ गुरु महामच्छेन्द्रनाथको चेला गुरु गोरखनाथ, गोरखनाथको शक्तिपादले भएको बडा महाराजा धीराज पृथ्वीनारायण शाहले जुन खड्ग कुमारी आमा देवीलाई चढाउनु भएको छ, त्यो सभ्यताको आधारमा, परम्परा धर्म सभ्यता पूर्वीय दर्शनको आधारमा हामीले यो नेपाल राज्यको फेरि पुनरुत्थान गर्नुपर्छ र पुनः एकीकरणकै लिगेसीमा हामीले यो वैदिक परम्पराको राज संस्था हो नि त, त्यसको त एउटा राज परिषद भन्छ नि त, त्यो परिषदले निर्णय गर्छ नि। त्यसको कमसेकम हामीले अहिले चाहिँ नयाँ 21औँ शताब्दीको दोस्रो युग, अहिले 2024-25, यसमा चाहिँ कस्तो राजा हुने ठुलो बहस र मन्थन गरेर ल्याउन चाहन्छौँ होइन। त्यो चाहिँ तपाईँ अहिले उहाँहरूले भने जस्तो राज संस्था हामी त मुद्दामा कुरा गरिरहेको छौँ, एजेन्डामा कुरा गरिरहेको छौँ। जबसम्म नारायणहिटी हत्याकाण्ड र वीरेन्द्र वंश विनाश र मदन भण्डारी हत्याकाण्डको छानबिन हुँदैन तबसम्म त हुँदैन भनेका छौँ। यसको लागि केही बाहिरी पृष्ठभूमि पनि बन्दैछन्, जस्तो विद्यादेवी भण्डारी, जस्तो नन्दकिशोर पुन पासाङ, जस्तो नन्दकिशोर पुन पासाङलाई समस्या पार्ने भनेको त वर्षमान पुन अनन्त, अनि त्यो एकजना दारीवाल हुनुहुन्छ, पटक पटक चाहिँ त्यो जेटिए हुनुहुन्छ उहाँ, जेटिए भनेको बाख्रालाई सुई हान्ने के के त्यो बाख्रा पशु विज्ञ हुनुहुन्छ, उहाँ अर्थमन्त्री हुनुभएको छ पटक पटक, उहाँ सैन्य कमान्डर माओवादीको। जब तपाईँको सैन्य कमान्डर बादलले नै तपाईँको माओवादी हिंसा हो भन्नुभयो, तपाईँको जनयुद्ध होइन, हामी हिंसा गऱ्यौँ, राज्य विरुद्ध द्रोह गऱ्यौँ भन्नुभयो तपाईँको सैन्य योजनाकारले, तपाईँ किन त्यो नन्दकिशोर पुन पासाङलाई राजनीति जीवन आउन दिनुहुन्न? त उहाँ नन्दकिशोर पुन पासाङ विद्यादेवी भण्डारीहरूले एउटा भारतीय एउटा चाहिँ कर्मचारी संयन्त्रसँग एउटा बहस चलाइरहनु भएको छ। हामी पनि त्यो एकीकरणको लिगेसीलाई सम्मान गर्न चाहन्छौँ। तर त्यो इन्डो पश्चिमाको कित्ताले यहाँ राजसंस्था जबरजस्ती भिडाएर हाम्रो यो यत्रो चाहिँ 60% भन्दा बढी एउटा वामपन्थी धार बनाएको छ। यो दरबारले नै संरक्षण गरेको हो, दरबारकै माले मसाले मण्डलै हो भनेको छ हामीले। त्यो माले मसाले मण्डले त्यो चाहिँ हिजो मनमोहन दाईको, मनमोहन अधिकारीको पिताजी, उहाँ त फेरि अधिकृत हुनुहुन्छ। त्यो मातृकाको पिता, त्यो बिपीको बाउ कृष्णप्रसाद कोइराला, उहाँ पनि भन्सारकै हुनुहुन्छ। त उहाँहरूले ल्याएको लिगेसीको त्यो चाहिँ त्यो युरोपको, ब्रिटेनको, बेलायतको भनेको छौँ हामीले। त्यो दोस्रो विश्वयुद्धमा पतन भयो, त्यसको नेतृत्व अहिले अमेरिकाले गर्छ। त त्यसैलाई चाहिँ ल्याएर जबरजस्ती हाम्रो एउटा चाहिँ तपाईँको हिजो दरबारमै केशरजङ रायमाझी त राज परिषदको स्थायी समितिको सभापति हुनुभयो, 80 र 20 भयो, राज परिषदमा भोट भयो, 80 भोट महाराज ज्ञान सरकारलाई आयो, 20 भोट गणतन्त्रमा गयो। त्यति बेला गणतन्त्र घोषणा गर्न आयो तिनीहरूले, तर उहाँले त मान्नु भएन नि। त्यो एउटा चीन नेपाल भारत मैत्रीपूर्ण समाजको एउटा वामपन्थीहरूलाई तपाईँहरू दमन गरेर जान चाहनु भइरहेछ, यो समाज त झन् विघटन हुन्छ, देशै पतन हुन्छ भनेर एउटा मुद्दा त फेरि वामपन्थी धारामा पनि उठिरहेछ। त्यो भावनाले त्यो मिलाएर जान्छ है।
जस्तो गगन थापालाई प्रश्न सोध्दै गर्दाखेरि चाहिँ एकजना पत्रकारलाई गगन थापाले हकार्नु भएछ, जो स्वतन्त्रता र वाक स्वतन्त्रताको बडो खरो मुद्दा उठाउनुहुन्छ, आज ती व्यक्तिहरू नै यो अवस्थामा किन पुगे?
हो, हामीले भन्यौँ नि विचार नीति सिद्धान्त फरक रहेन,
उहाँ लोकतान्त्रिक रहनु भएर गगन थापा
त उहाँहरूको विचार नीति सिद्धान्त केही पनि फरक रहेन। काङ्ग्रेस एमाले अहिले सरकार छ, संसदमा ठुला दल हुन्, मुद्दा छ संसदमा, हामीले बहस गरेर यो संविधान संशोधन गर्ने हो नि त। त उहाँहरूको संविधान संशोधनको मुद्दा त आजसम्म उठेन। हिजो के थियो? माओवादी एमाले, हिजो के थियो? माओवादी काङ्ग्रेस। त कुनै पनि पार्टीको गठबन्धन हुन त बाँकी रहेन नि। त तपाईँको कुनै पनि पार्टीको विचार नीति सिद्धान्त केही पनि रहेन। हिजो गिरिबन्धु टी स्टेटमा जबरजस्ती कारवाही गर्नै पर्छ भन्दा आज त्यही भूमि, यो भूमि आयोगमा तपाईँले विधेयक लिएर आउनुहुन्छ भने सञ्चार मिडियामा कसरी बोल्न सक्छ? त्यो समाप्ति हो नि, त्यो राजनीतिक जीवनको पतन हो नि। त उहाँले जुन अपिल त्रिपाठी हुनुपर्छ जहाँसम्म लाग्छ मलाई, होइन, उहाँ लोल्यान्डबाट नेतृत्व गर्नुहुन्छ, समथर भूभागबाट, र त्यो उहाँलाई जुन एउटा चाहिँ नि युवा पत्रकार हुनुहुन्छ, उहाँ एउटा नेसनलिस्टहरूले पनि उनलाई अत्यन्तै माया गर्नुहुन्छ। त त्यो उहाँले जुन व्यवहार देखाउनु भयो, त्यो प्रस्तुति गर्नुभयो, यसले चाहिँ उहाँको राजनीतिक जीवन पतनै भन्नुपर्छ।
अब यो अर्को एउटा मुद्दा, पछिल्लो समय उदाएका युवा पुस्ताको नेताहरूमध्येको एउटा पात्र दुर्गा प्रसाई, रवि लामिछाने, बालेन शाह जस्तो यिनीहरू बाहेक एउटा पात्र हर्क साम्पाङ जो फरक धारमा छन्, उनी तपाईँलाई भने जस्तो एउटा छुट्टै किताबमा हिँडिरहेका छन् र उनले स्ट्याटसमा लेखेका छन् कि म बुझ्न चाहन्छु यदि 84मा बहुमत दिने भए म पार्टी खोल्छु, एजेन्डा एउटै हुनेछ, भ्रष्टाचार गरेर ठगी गरेर खरबौँ रुपियाँ विदेशमा लगानी गर्ने सबैलाई छानी छानी घोक्रे ठ्याक लगाएर जेल कोच्नेछु, पलायन भएको पैसा फिर्ता गर्नेछु, दिने हो साथ भनेर प्रश्न गर्नुभएको छ।
व्यवस्थाको त कुरा उठाउनु भएन। व्यवस्थाको कुरा नउठाएपछि यी चाहिँ सबै बेठिक, हामी कसरी ठिक? अहिलेसम्म नेपाली समाजमा भएका नेतृत्व राजनीतिक दल र तिनका नेता कार्यकर्ता सबै बेठिक, हामी चाहिँ ठिक कसरी हुन्छ? ल त तपाईँले यही व्यवस्थामा रहेर, यो त नीतिगत भ्रष्टाचार जन्य व्यवस्था हो नि त। त यो नीतिगत भ्रष्टाचार जन्य व्यवस्थामा संसदको ठुलो दल, संसदको प्रमुख प्रतिपक्षी दल त सेकेन्ड अपोजिसन पार्टी हुन्छ, वेटिङ गभर्मेन्ट भन्छौँ हामीले त्यसलाई। त त्यो वेटिङ गभर्मेन्ट र प्रमुख पार्टी मिलेर सरकार बनाइरहनु भएको छ भनेपछि उद्देश्य त एउटै रह्यो, नीतिगत भ्रष्टाचार जन्य कसुरै हो। र यही व्यवस्था, यही प्रणाली, यही राज्य प्रणाली, यही आयातित आमन्त्रित अङ्गीकृत भनेको छौँ हामीले। त यही गणतन्त्रमा बसेर तपाईँले कसरी समाजको सुधार गर्नुहुन्छ र भ्रष्टलाई कारवाही गर्नुहुन्छ? त यो गणतन्त्रमा त भ्रष्टलाई कारवाही गर्नै पाइँदैन। अहिलेसम्म मन्त्रीले गरेको मन्त्रीस्तरीय निर्णय क्याबिनेटमा गएर पास हुन्छ, कारवाही सचिवलाई, मुख्य सचिवलाई, सहसचिवलाई, खरदारलाई बाहेक हुँदैन तपाईँको। भनेपछि हर्क साम्पाङजीले आएर यो व्यवस्थामा कसलाई कारवाही गर्न सक्नुहुन्छ? असम्भव। पहिला तपाईँले मुद्दामा आउनुहोस्, एजेन्डा बनाउनुहोस्। यो गणतन्त्र धर्मनिरपेक्षता सङ्घीयतामा रहेर तपाईँले केही पनि गर्न सक्नुहुन्न। तपाईँले थोत्रो गाग्री ल्याउनुहोस्, तपाईँले जेसुकै ल्याउनुहोस्, तपाईँको धरानको मुद्दा पनि पैसा खै त कसरी समाधान गर्नुहुन्छ?
जस्तो प्रधानमन्त्रीज्यूले भन्नुभएको छ, अब जुन युवाहरूले या जुन पुस्ताहरूले चाहिँ थानकोट कटाउँछु या जुन पुस्ताहरूले चाहिँ लखेट्छौँ भनिरहेछ पुराना नेताहरूलाई, जुन मूलधारका नेताहरूलाई भनौँ, उनीहरूलाई चाहिँ अब लखेट्नुहोस् तपाईँहरू भनेर उहाँले आफ्ना भातृ सङ्गठनहरूलाई निर्देशन दिनुभएको छ। जसले हामीलाई लखेट्छौँ भन्छ तिनीहरूलाई लखेट्न सुरु गर्नुहोस् भन्नुभएको छ प्रधानमन्त्रीज्यूले।
त्यो त दुर्भाग्यपूर्ण हो। यो नैतिक पतन, सामाजिक विचलन ल्याउने उहाँको युवा नेताले बोलेका शब्द राखिदिनुहोस् यसमा।
त्यो महेश बस्नेतजीले के भन्नुभयो त, मेरो विरोधीले विरोध गर्यो भने के पनि झर्दैन भन्नुभएको छ। त्यस्तो शब्द प्रयोग गर्ने हो त त्यो निर्देशन अनुसारै भने हो। त उहाँ निर्देशन त्यसरी जानुहुन्छ भने उहाँ कहीँबाट प्रायोजित भएर हिंसा चाहनुहुन्छ होइन? त हिंसा चाहनुहुन्छ भने व्यवस्था यो जुन हामीले समग्र व्यवस्था परिवर्तनको कुरा गरेका छौँ त हामीलाई सहज हुन्छ। यो सहज हुन्छ, हामीले फेरि दोहोऱ्याउँ, फाइट टु फिनिसमै जाने हो, त्यसको लागि सहजीकरण हुन्छ। किनभने सरकारमा बसेको पार्टीले मान्छे त उतार्यो नि दरबारमा, सारा नेपालको झन्डा राष्ट्रिय झन्डा लगाएर भुइँमा लतारेर तपाईँको चाहिँ सारा कुल्चेर बर्बाद गरेर उहाँले युवा त उतार्नुभयो होइन? हामी चाहिँ तपाईँको विद्यार्थीहरू किनेर ल्याएको विद्यार्थीहरूले पनि बोले त्यहाँ, हामी चाहिँ फलाना ठाउँबाट आएको, सिटी भिटीबाट आएको भनेर त भन्यो नि त्यहाँ। त्यो भावनाले उहाँले प्रतिशोधमा जाने र कमसेकम देशलाई युद्ध गृहयुद्धमा लाने प्रयत्न त गरेको होइन। यसबाट उहाँले परिणाम निकाल्न खोजेको हो भने दुर्भाग्यपूर्ण हुन्छ। र उहाँले जसरी यो प्रतिशोधले त समाज बन्दैन नि, त्यो त प्रतिशोधमा जाने देखियो। जसले हाम्रो विरोध गर्छन् त्यसलाई ठोक भने हो नि त। त्यो महेश बस्नेतजीले बोलेको नि त्यही हो।
तर कता कता सुन्न आयो जुन अहिले सूचना विधेयक, यो सञ्चार विधेयक आइरहेछ, यो पनि रवि लामिछानेलाई ठेगाना लगाउनको लागि ल्याइएको विधेयक हो भन्ने पनि तपाईँले पनि सुन्नुभयो होला, सामाजिक सञ्जाल यत्र तत्र समाचार माध्यममा कुरा आइरहेछ। अब एउटा व्यक्तिलाई तह लगाउनको लागि एउटा सञ्चार विधेयकै ल्याउनुपर्छ सर।
होइन होइन, अहिलेको पार्टीका नेता कार्यकर्ता यी पार्टीहरू सबै बेठिक, सबै खराब, र यही प्रणालीबाट हामी कसरी ठिक बन्या के? यही व्यवस्था, यही राज्य प्रणाली त नीतिगत भ्रष्टाचार जन्ने समाज हो यो। तपाईँले काहीँ पनि हस्पिटलमा टिकट पाउनुहुन्न, बसमा सिट पाउनुहुन्न, तपाईँले कुनै पनि सरकारी कार्यालयमा ट्याक्स तिर्न, तपाईँले विद्युतमा महसुल तिर्न, खानेपानीमा पैसा तिर्न, यातायात व्यवस्था विभागमा लाइसेन्सको कर तिर्न, बसको नवीकरण गर्न तपाईँले दस्तुर खुवाउनु पर्ने बाध्यता बनिएको छ। यो समाजमा यही व्यवस्थामा कसरी तपाईँले नयाँ चिज दिन सक्नुहुन्छ? यसबाट नयाँ चिज आउँदैन। यसबाट नयाँ चिज नआउने भएको हुनाले र हामी पुरानो जस्तो रवि लामिछानेलाई ठिक लाउने कुरा गर्नुभयो नि हजुरले, त रवि लामिछानेलाई त उहाँले भन्नुभयो नि हामी सबै खराब प्रमाणित भयो। यो रवि चाहिँ ठिक भए त खराब भएन नि त, यो रवि पनि खराब भनेर प्रमाणित गर्न खोजेको हो। त्यसलाई त्यो प्रमाणित गर्न दिनु हुँदैन।
तर एकपछि अर्को
रवि लामिछानेको बैंक तथा वित्तीय संस्था गोर्खा मिडिया ग्रुपमा कुन कुन संस्थाबाट पैसा आयो, त्यो संस्थामा कसले कसले पैसा बचत गरेका छौ, को को मान्छेको सम्पत्ति छानबिन गरौँ, शुद्धिकरण गरौँ, स्रोत खोजौँ, कोही पनि पैसा लिन आउँदैन। त हामीले भनेका छौँ गरिब दरिद्र भुइँ मान्छे, म जस्तो श्रम तथा रोजगार गरेर मकै पोलेर खाने मान्छे फिर्ता गर, त्यसको गर, अरूको सम्पत्ति छानबिन गर, स्रोत खोज। नेपाली समाज कसै पनि 60% मान्छे पैसा फिर्ता लिन आउँदैन। यस कारणले रवि लामिछानेलाई बचाउनु पर्यो।
तर सम्पत्ति शुद्धिकरण त रवि लामिछानेको मात्रै गरियो।
यस कारणले त भन्दैछु त यो समाज मृत भएर बस्नु भएन। 2 खर्बको कुरा छ, फेरि दोहोऱ्याएँ, 2000 अर्ब बैंक तथा वित्तीय संस्था, सहकारी, क्रिप्टो करेन्सी यो छ नि, यो तपाईँको यो भित्र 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 सञ्जालमा तपाईँको चाहिँ यो मिटर ब्याज भन्छ नि, मिटर ब्याज त यसले समाप्त पारेको समाजमा यी सबै कतिजना माननीय कुरा छ, काङ्ग्रेसका माननीय कुराहरू आए, उहाँहरूलाई त लागेन। त रवि लामिछाने पनि हामी जस्तै जस्तै हो भन्न खोजेको हो भने तिमीहरू जस्तो होइन भन्ने प्रमाणित गर्छौँ हामी। यो छलफल भइरहेछ। खबरदार, ख्याल रहोस्, हामी पनि छौँ फिल्डमा, हामी हाम्रो विचार समूह छ, हामी रवि लामिछानेलाई भनिरहेका छौँ दर्शन सभ्यताको कुरा गरौँ, एकीकरणको लिगेसीको कुरा गरौँ, जितको कुरा गरौँ, नेपाली जाति र नेपाली भाषीको भाग्य र भविष्य बनाउनलाई यसको पुनरुत्थान गर्नको लागि छलफल गरौँ, मुद्दा एकै ठाउँ आउँ भनेका छौँ। त्यो हाम्रो सहमति हुँदै गर्दा फैसलाहरू सबै हाम्रो पक्षमा आउँछन्। रवि लामिछानेलाई यी अपराधी पार्टीहरू, सबै संसदवादी पार्टीहरू आजसम्म गण्डक मैले दोहोऱ्याएँ नि, हिजो पनि भन्नु तपाईँलाई, 2/3 समितिको गण्डक सम्झौता त संसदमा नल्याइकन गरिस् नि, त जीवित थिइस् भने के हुन्थ्यो? त मैले भन्छु नि, यो सबै राष्ट्रघातीहरू, देशै बेच्नेहरू, तपाईँहरूले फाइल ठिक्क पारेर राखेर फ्रान्समा प्रतिबन्धित ब्ल्याकलिस्टेड कम्पनीलाई नेपालको सम्पूर्ण 3 पुस्ते डेटा नागरिकता समेत खारेज हुने गरी, नेपालीको सम्पूर्ण बौद्धिक सम्पत्ति औँठा छाप समेत विदेशीलाई बेच्ने गरी फ्रान्सेली कम्पनीलाई त्यो अराष्ट्रिय परिचय पत्र 16 अर्ब, त्यो पनि अन्तर्राष्ट्रिय मुद्रा कोष, वर्ल्ड ब्याङ्क, एडिबी भनेको छौँ हामीले, यिनीहरूको सहकार्यमा जुन रवि लामिछानेलाई फसाइयो नि, त्यो राष्ट्रिय परिचय पत्र बनाउनलाई अहिले हामीले अराष्ट्रिय परिचय पत्र बनाएका छौँ। त्यसलाई फेरि नेपालभित्रै कम्प्युटरदेखि लिएर सम्पूर्ण त्यसको डेटाबेस यहीँ संरक्षण हुने गरी हामी त्यो यो अहिलेका नीतिगत भ्रष्टाचार कसुरमा अपराधमा संलग्न, देश विरुद्ध संलग्नलाई कारबाही गर्न पनि यस्तो युथ केटाहरू चाहिँ बचाउनुपर्छ। र पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने हाम्रो मुद्दामा आउनुभयो भने यी अपराधीलाई कारबाही गर्न पनि र त्यो हाम्रो राष्ट्रिय परिचय पत्रलाई वास्तवमा राष्ट्रिय परिचय पत्र नागरिकतालाई जीवित राख्नको लागि त्यो हाम्रो बनाउन पनि उनको दायित्व छ। किनकि उनले सिग्नेचर गरेर दिनु पर्यो नि त, फसाए पार्टीले। यिनै काङ्ग्रेस एमाले जनतालाई त समाधान दिनु पर्यो। हामीले भनेका छौँ हाम्रो प्राचीन वैदिक हिमाली हिन्दू अधिराज्य हो, यो सनातन नै हो, यसमा हामी मिलेरै जाने हो। यसका अपराधीहरूलाई आजसम्म अपराध गर्नलाई कारबाही नै गर्ने हो। यो कारबाही गर्दाखेरि चाहिँ हामीले फेरि दोहोऱ्याउँ, तपाईँहरू मिलेर जाने भए एजेन्डामा आऊ, एजेन्डामा आऊ। यो एउटालाई मात्रै निषेध गरेर बायस गरेर यो प्रतिशोध गरेर जाने हुँदैन, होइन? त्यस्तो होइन भने अब आउँदो भविष्यमा हामीले सबै अपराधीलाई कारबाही गर्ने गरी नयाँ राज्य प्रणाली हामी एकीकरणको लिगेसीमै स्थापित गर्छौँ। यो भारत नेपाल चीन मैत्रीपूर्ण समाजै निर्माण गर्छौँ। त्यसको लागि हामी अग्रसर छौँ।
भनेको रवि लामिछाने क्लिन भएर राजनीतिमा फेरि आउन सक्ने सम्भावना कतिको हुन्छ?
एजेन्डा मिल्दैछ, छलफल भइरहेको छ। मुद्दा मिलेपछि राष्ट्रको पक्षमा समग्रमा राष्ट्रिय स्वतन्त्र पार्टी आएपछि उहाँको मुद्दा फैसला हुँदै जान्छन्। र हामीले भनेका छौँ लगभग 2 देखि 4 हजार अपराधीलाई कारवाही गर्नुपर्छ, एकजना रवि लामिछानेलाई हल्लाइराखेको छ, होइन? यो त भएन नि त। यो समाजले बुझिसकेको छ, खालि विस्फोट हुन मात्रै बाँकी छ, जागरण मात्रै हुन बाँकी छ। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र 10 लाख राष्ट्रवादी देशभक्त राजै चाहने मान्छे छन्। त्यो मत हामी जोगाउन चाहन्छौँ। त्यो मतभित्र हामी रहेर राष्ट्रको पक्षमा केही योगदान पुर्याउन चाहन्छौँ।
हस् त, यहाँको सान्दर्भिक समयको लागि धन्यवाद।
धन्यवाद। नमन सम्पूर्ण।